एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले हरियो मकैको खिरको रेसिपी लिएर आएको छु। एकदम पौष्टिकताले भरिएको हरियो मकैको खिर। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले यो खिर कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यो हरियो मकैको खिर बनाउनतिर लाग्छु। हजुरहरूले हेर्दै गर्नुहोला। एकदमै हेल्दी हरियो मकैको खिरको रेसिपी लिएर आएकी छु। यहाँ मैले दुईटा हरियो मकै लिएकी छु। हजुरलाई कति आवश्यक पर्छ खिर बनाउने हरियो मकै त्यति नै ल्याउन सक्नुहुनेछ। यो हरियो मकैको खिर एकदमै हेल्दी पनि हुन्छ। यसलाई व्रतहरूमा पनि खान सकिन्छ। यहाँ दुईटै मकैको बाहिरी कभर पनि निकालिसकेकी छु। अब यसको दानालाई निकाल्नुपर्छ। यसरी चक्कुले गराउँदा पनि हुन्छ, हातले निकाल्दा पनि हुन्छ। एकदमै नरम कमलो मकै छ यो। एउटा मकैलाई मैले चक्कुले काटेँ भने अब अर्को मकैलाई म हातैले नै यसरी छोडाउने छु। यहाँ मैले दुईटा मकैलाई राम्रोसँग निकालिसकेकी छु यसको दानाभरि। अब यसलाई राम्रोसँग म एकपटक पानीले पखाल्छु। यहाँ मैले एउटा सानो मिक्सी जार लिएकी छु। यो मकैलाई पनि मैले पखालेर ल्याइसकेकी छु। यसलाई म पिस्छु। पिस्छु भन्दा यसको फाइन पेस्ट गराउँदिनँ, हल्का दरदरा मोटो नै राख्छु। अब मिक्सी जारको कभर लगाएँ, पिसेपछि देखाउँछु। यहाँ मकैलाई पनि पिसेर ल्याइसकेकी छु। यतिको पिसेको छु, धेरै मसिनो गराएकी छैन। अब यसलाई म एउटा कटोरीमा निकाल्छु। मैले ग्यासमा कराईलाई पसालिसकेको छु। अब यसमा एक चम्चा घिउलाई राख्छु। अब यहाँ घिउ पनि पक्रिसकेको छ। अब यो अघि मैले मिक्सी जारमा हल्का मोटो गरेर कुटेको पिसेको यो मकैलाई राख्दैछु, हरियो मकै। अब यो मकैलाई मैले यो घिउमा भुट्छु 10 मिनट जति। यसको काँचोपन जान्छ, मकै पनि राम्रोसँग यो पाक्छ। अब यो मकै पनि मैले राम्रोसँग घिउमा भुटिसकेँ 10 मिनट जसो। एकदम राम्रोसँग यो भुटिसकेको छ। अब यसमा दुधलाई राख्छु। मैले यहाँ आधा लिटर दुध लिएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यति दुधलाई ल्याउन सक्नुहुन्छ। मैले पहिला थोरै राखेँ। मैले ग्यासको आँच एकदमै सानो गरेर पकाइरहेकी छु। अब यो आधा बचेको दुधलाई पनि म राखिदिन्छु, सबै दुधलाई। अब यसलाई म चलाउँदै चलाउँदै पकाउँछु। यसलाई कभर गरेर छोपेर पकाउनु हुँदैन, किनभने दुध उम्लेर सबै बाहिर जान्छ। यसलाई बिस्तारै यत्तिकै चलाउँदै चलाउँदै पकाइराख्नुपर्छ खिरलाई। मैले यसलाई 15-20 मिनट जति पाक्न दिन्छु यसरी नै। यसलाई म चलाउँदै चलाउँदै पकाउँदै गरिराखेकी छु यो खिरलाई। अब यो खिर पकाएको पनि 15-20 मिनट मैले यसलाई चलाउँदै पकाउँदै गरेँ। यो मकै पनि राम्रोसँग पाकी पनि सकेको छ। यता यता साइडको लाएको पनि यसरी निकाल्नुपर्छ। अब म यसमा चिनीलाई राख्छु।
चिनी चाहिँ हजुरले आफ्नो स्वादको अनुसार राख्न सक्नुहुन्छ, कतिको गुलियो खानुहुन्छ त्यो अनुसार। म चाहिँ चिनी कम खाने भएको र मैले एक चम्चा पनि नपुगेको चिनी राखेकी छु। दुध पाक्यो भने आफैमा पनि गुलियो हुने भएकोले गर्दा यहाँ चिनी राखेर पनि म चलाइदिन्छु। चिनी राखिसकेपछि मैले यहाँ सुकमेल अनि मरिचको पाउडर धुलो कुटेकी थिएँ, एकै ठाउँमा मिक्स गरेर यो पनि राख्दैछु। यसले खिरमा एकदमै मिठो फ्लेभर ल्याउँछ। यसलाई पनि चलाइदिन्छु। मैले सानो ग्यासको आँच बनाएकी छु। अब यो खिर पनि एकदम राम्रोसँग बाक्लो गरेर पाकिसकेको छ। हजुरहरूले यो मकै पिस्ता एकदमै पेस्ट, मसिनो पेस्ट पनि गराउन सक्नुहुन्छ, हल्का मोटो पनि गराउन सक्नुहुन्छ आफ्नो इच्छाले। मैले चाहिँ मोटो मोटो नै गराएकी छु, यत्तिकै मनपर्ने भएको कारणले गर्दा। अब म ग्यासको फ्लेमलाई पनि अफ गर्छु। एकदमै बास्ना आएको छ यो खिरको, मकैको खिर मिठो बास्ना आएको छ। अब यो खानको लागि रेडी भइसकेको छ। यसलाई अब सर्भ गर्नुपर्छ। खिरमा चाहिँ हजुरलाई मनपर्ने ड्राई फ्रुट्सहरू के के मनपर्छ, काजु बदाम त्यो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ नराखिकन बनाएकी छु। यहाँ मैले अब एउटा कटोरीलाई राखेकी छु खिर राख्नको लागि। अब यहाँ हरियो मकैको खिर राख्दैछु। यसरी बनाएको यो हरियो मकैको खिर एकदमै हेल्दी पनि हुन्छ, पौष्टिक पनि हुन्छ। यसरी बनाएको खिर व्रतमा, एकादशीको व्रतमा पनि बनाएर खान सकिन्छ। अब यहाँ कटोरीमा मैले खिरलाई राखिसकेको छु। यसलाई चाहिँ डेकोरेसन गर्नको लागि मैले यहाँ नरिवल पातलो गरी काटेको नरिवललाई राखेँ, एउटा यो आलमन्डलाई पनि राखेँ। यो अब खानको लागि रेडी भइसक्यो। हजुरले पनि यसरी बनाएर खान सक्नुहुनेछ हरियो मकैको खिर। एकपटक यो रेसिपी ट्राई गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.